प्राइम अस्पतालले अहिलेसम्म के के सेवाहरू दिएको छ?
नमस्ते, म सन्तोष मेहता, यहाँको अपरेसनल डाइरेक्टर, प्राइम हस्पिटल
होइन, अहिले सेवाहरू के के दिएको छ यिनीहरू?
काठमाडौँ। प्राइम अस्पतालमा अहिले मल्टी स्पेसलिटी हस्पिटलको रूपमा हामी सेवा प्रदान गरिराखेका छौँ। त्यसमा अर्थोपेडिक सर्जरी होइन, अनि general surgery, laparoscopic surgery, uro, त्यसै गरी जेनरल मेडिसिन, नेफ्रोलोजी सेवा, पेडियाट्रिक, गाइनेकोलोजी, यो सबै सेवाहरू अहिले हामी प्रदान गरिराखेका छौँ।
अहिले स्थापनादेखि अहिलेसम्म यो ओपिडीमा कति बिरामीहरूले सेवा पाएका छन्?
हजुर, अहिलेसम्म स्थापनाकालदेखि अहिलेसम्म हाम्रो हस्पिटलमा चाहिँ ओपिडीमा जम्मा 8580 जनाले चाहिँ सेवा प्रदान पाए, सेवा पाएको छ ओपिडीमा चाहिँ।
अनि भर्ना,
भर्ना चाहिँ हामीले 851 जना पेसेन्टलाई हामीले भर्ना गरेर सर्भिस दिएका छौँ।
अनि जुन हामीले शल्यक्रिया गर्छौँ नि,
शल्यक्रिया अहिलेसम्ममा हाम्रो 464वटा शल्यक्रिया भएको छ हाम्रो अस्पतालमा अहिलेसम्म।
र अहिले सरकारले चाहिँ अस्पताल सञ्चालनको लागि गर्नुपर्ने कुनै त्यस्तो छ महत्त्वपूर्ण कामहरू सरकारी तहबाट?
सरकारी तहबाट अहिले गर्नुपर्ने जुन एउटा यो 10% निःशुल्क शय्याको कुराहरू पनि आएको छ होइन, यो पनि एउटा राम्रो स्वागतयोग्य कुरा नै हो। अझ यसलाई चाहिँ कसरी हो भने यो अलिक व्यवस्थित भएको छैन कि मान्छेहरू यहाँ के छ भने सेवा लिइसकेपछि डिस्चार्जको बेलामा चाहिँ मलाई यो सेवा चाहियो भनेर भन्ने गरेको छैन। यसको लागि हामी अनावश्यक प्रेसरहरू पनि आइराखेको छ। यो कुरालाई सरकारले अझ व्यवस्थित बनाइदिनु पर्नेछ।
होइन, अहिले सरकारले 10% भन्ने बित्तिकै बेड नभएको सम्पूर्ण उपचार दिनुपर्छ भन्छ, त्यो सम्भव छ?
त्यो सम्भव छैन, यो सेन्समा सम्भव छैन कि केही धेरै कुराहरू छन् जुन जसमा हाम्रो हस्पिटलको सेवाभन्दा बाहिरको सेवाहरू पनि हुन्छन् होइन। हाम्रो अस्पताल भर्ना भइसकेपछि अब त्यसले लाग्ने त्यो जस्तै ठुलो ठुलो सर्जरी गर्नुपर्ने छ, त्यो सर्जरीमा लाग्ने मेडिसिनदेखि लिएर त्यसको इम्प्लान्टहरूको कुराहरू हुन्छ होइन, आइसियु भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने हुन्छ होइन। त्यस्तो कुराहरूमा हरेक केसमा सम्भव छैन।
किन अहिले निर्देशिका पनि 10% मात्र भन्नु होइन, स्पष्ट किटाइन त गरेको छैन, त्यसले दबाब कतिको आउँछ?
हजुर, छैन। अनि यस्तो छ, अब निर्देशिका पनि कोही पनि नेपाली नागरिकले अब अस्पतालमा आएर मतलब स्वास्थ्य सेवाबाट वञ्चित हुनु नपरोस् भन्ने एउटा उद्देश्य हो।
बिस्तारै 10% 10% भन्दै हुन्छ नि।
त्यो उद्देश्य अनुसार के छ भने अब बेसिक आधारभूत सेवा अन्तर्गत पर्ने कुराहरू सेवाहरूको चाहिँ खास गरी हामी त्यसरी बुझेका छौँ। तर पनि के हुन्छ भने कुनै अब साँच्चै विपन्न मान्छे छ भने विपन्न परिवारको मान्छेलाई हामीले अब कोही सर्जरीहरू पनि हामीले निःशुल्क गर्ने गरेका छौँ। तर जस्तै माइनर सर्जरी हुन्छ या जेनरल सर्जरीको पार्टहरू हुन्छ, ठुल्ठुलो सर्जरी जसमा लङ स्टे हुने चान्सेस हुन्छ, इम्प्लान्टहरूको कुराहरू हुन्छ, त्यो सबहरू त हामीले त्यो सब सर्भिस सेवा चाहिँ त्यो 10% निःशुल्क कोटाभित्र दिन सकिँदैन, अलिक गाह्रो छ। त्यहाँ टेक्निकल इस्युहरू आउँछन्, समस्याहरू आउँछन्।
अन्त्यमा केही भन्नु छ?
मेन त्यही हो, मैले यो अहिलेको जल्दो मतलब एउटा डेली बेसिसमा हामीले फेस गरिराखेको समस्या भनेको त्यही 10% निःशुल्क सेवावाला कोटा हो होइन। त्यसमा चाहिँ यसलाई चाहिँ अलिक व्यवस्थित पार्नुपर्छ। यसको लागि सरकारले सम्बन्धित निकायले अलिक विशेष पहल गरोस्।